धरान उपमहानगरपालिकामा बजेट आएन, के पो भयो उपमेयरज्यू?
छलफल गम्भीर रूपमा भइरहेको छ। आफ्नो विषयवस्तुहरू सबैले राखिरहेका छौँ। करिब करिब सीमा निर्धारण भइसकेको छ। त्यसलाई माइन्युटमा साइन गरेर
हजुर।
प्रक्रिया अगाडि बढाउनु मात्र बाँकी छ। करिब करिब बजेट सीमा निर्धारण समितिको बैठकले सीमा चाहिँ करिब करिब तोकिसकेको छ। साउनभित्रमा हुनुपर्ने हो। अब एउटाले अर्कोलाई दोषारोपण गरेर मुक्त हुन पाइँदैन।
पाइँदैन।
यसमा मेयर साहब पनि उत्तिकै जिम्मेदार छन्, उपमेयर पनि उत्तिकै जिम्मेदार छन् र त्यो सीमा निर्धारण समितिमा बस्ने वडाध्यक्षज्यू र कार्यपालिका सदस्यको भूमिका उत्तिकै जिम्मेदार हुनुहुन्छ।
हो,
र आफ्नो आफ्नो एङ्गलको कुराहरू राख्न त पाइयो नि त।
पाइयो।
मेयर साहबले राख्न पाउनुहुन्छ, प्रमुख भएकै नाताले, उहाँ त झन् प्रमुख भएकै नाताले राख्न पाउनुहुन्छ, उपप्रमुखले राख्न पाउने भयो, वडाध्यक्षज्यूहरूले राख्न पाउने हुनुभयो, कार्यपालिका सदस्यले राख्न पाउने भयो। त्यो राख्दै जाँदाखेरि आएका विषय वस्तुहरूलाई संश्लेषण गर्नु पऱ्यो नि त। अहिले विश्लेषणको प्रक्रियामा छौँ। मलाई के लाग्छ भने धरान उपमहानगरपालिका विधिमा चल्नुपर्छ। धरान उपमहानगरपालिकाको कुराहरू सबै संस्थागत हुनुपर्छ नि, मेरो मान्यता हो, मेरो लाइन हो होइन। मैले त्यही कुरा वडाध्यक्षज्यूहरूलाई पनि आग्रह गर्ने गर्दछु र नगर प्रमुखज्यूलाई पनि आग्रह गर्ने गर्छु र नगरपालिकाका सम्पूर्ण महाशाखाका कर्मचारीहरूलाई पनि म यो आग्रह गर्ने गर्छु, किनभने हामीले गैर कानुनी काम गर्नु हुँदैन, विधिभन्दा बाहिर हामीले काम गर्नु हुँदैन भन्ने कुरा हुन्छ। अब यो नगरपालिका विधिसम्मत ढङ्गले चलेको छ कि छैन भन्ने कुरा त तपाईँहरूले देखिराख्नु भएको छ।
तर नगरदेखि बाहिर बसेकोले त के थाहा पाउनु र हामीले, होइन?
होइन, किन थाहा नपाउनु, पाइहाल्छ नि। यो चाहिँ गैर कानुनी थियो, कानुनी थियो भन्ने कुरा त विषय त तपाईँले थाहा पाइहाल्नुहुन्छ नि। किन अनावश्यक रूपमा प्रश्न उठाएर गिजोल्ने काम, भाँड्ने काम कसैलाई नगरौँ।
नगरौँ।
आवश्यक प्रश्न छ भने त कहिलेकाहीँ म पनि त सबै कुरा नजान्न सक्छु नि त, सबै कुरा मलाई थाहा नहुन सक्छ नि त, अनि मलाई सुझाव दिन नपाउने।
हजुर
मैले भने 6 अरब 21 करोडको बारेमा चाहिँ नि दुईवटा कुरा अस्ति मलाई गाली पनि गर्दथे साथीहरू, मन्त्रीज्यू आउँदाखेरि मेयर भाग्नुभयो भनेर, मन्त्री आउँदा मेयर साहब भाग्नुभयो भन्ने कुरालाई जोडेर अलिअलि मलाई गाली गर्दै हुनुहुन्थ्यो।
हजुर, लिनुहोस् न हौ, लिनुहोस् भन्नुभयो उहाँले।
मेरो चाहिँ कुरा के छ भने नगर प्रमुखज्यूले यो विषयमा फेस गर्नुपर्छ। यो विषयमा टेबल टक गरेर प्रधानमन्त्री, मन्त्री, खानेपानी विभागसँग उहाँले फेस गर्नुपर्छ। मेरो कुरा र मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने 6 अरब 21 करोड ऋण होइन धराने जनतालाई सङ्घीय सरकारले अनुदानको रूपमा 100% अनुदानको रूपमा हामीलाई दिनुपर्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै समय पछाडि मेरो च्यानलमा एकजना धरान उपमहानगरपालिकाका उपमेयर, जो एकजना भने उहाँ एउटा यस्तो सशक्त रूपमा धरानको विकास र धरानको समृद्धिको लागि अगाडि बढिरहनु भएको व्यक्तित्व हुन्छ। उपमेयरज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम एकदम,
आज यस्तो जङ्गल घारीमा भेट भयो,
रमाइलो छ यो, एकदम धरान यही कारणले अरू सहरभन्दा भिन्न छ।
रमाइलो छ, धरान सुन्दर छ है।
हाम्रो एकदम प्रकृति मैत्री, यो अब यसलाई के के भन्ने, यो प्राकृतिक भू बनावट यो कारणले अरूभन्दा पृथक छ।
हजुर, ओहो,
एकैछिनमा जाडो हुन्छ, अलि माथि हो भने जाडो हुन्छ।
हजुर।
यहाँ हेर्नु त कस्तो आनन्द छ, सुनसान शान्त।
यसपटक अलिकति कमै वर्षा भयो, त्यस्तो जेठ 16को प्राकृतिक विपत्तिपछि धरानमा त्यस्तो खालको छैन अहिले।
पानी पर्नुपर्ने हो, तर सदा चाहिँ जुन स्केलमा पानी पर्नुपर्ने हो त्यो परेको चाहिँ छैन। कारण के हो? अब पक्कै पनि यो वातावरणीय प्रभावकै कारण हुनसक्छ यो।
हजुर,
अब त्यसले गर्दाखेरि सधैँ जस्तो पानी धरानमा परेको चाहिँ छैन। अब अलिअलि पर्या जस्तो पहिले एकचोटि हो कि हो कि जस्तो, तर त्यो खालको पानी अहिलेसम्म अब सधैँ पर्या जस्तो पर्याप्त पानी परेको छैन।
छैन।
त्यसो
भगवान्ले पनि जानेर हो कि क्या हो है?
होइन, प्रकृति
यदि बाई the way प्राकृतिक विपत्ति भइदिएको भए त बजेट आएको छैन, त्यतिखेर कसरी सम्बोधन गर्ने?
त्यो त होइन, त्यो होइन, विपद व्यवस्थापनको निम्ति हामी जुनसुकै मूल्य चुकाएर भए पनि, जुनसुकै तरिका अपनाएर पनि हामीले व्यवस्थापन गर्नै पर्ने हुन्छ नि त्यो त।
हजुर हजुर।
तर विपत्ति नआओस् आउँदैन, नआओस् आउँदैन भन्ने हामी ढुक्क छौँ।
आज साउनको 20 गते हामी यसरी कुराकानी गरिरहेका छौँ। धरान उपमहानगरपालिकामा बजेट आएन, के पो भयो उपमेयरज्यू?
छलफल गम्भीर रूपमा भइरहेको छ। आफ्नो विषयवस्तुहरू सबैले राखिरहेका छौँ। करिब करिब सीमा निर्धारण भइसकेको छ। त्यसलाई माइन्युटमा साइन गरेर
हजुर,
प्रक्रिया अगाडि बढाउनु मात्र बाँकी छ। करिब करिब बजेट सीमा निर्धारण समितिको बैठकले सीमा चाहिँ करिब करिब तोकिसकेको छ।
भने लगभग टुङ्गो लाग्नु मात्रै बाँकी, मिति
टुङ्गो लागि नै सकेको छ, निर्णय लेख्न मात्र बाँकी छ। भलै एउटा प्राविधिक कुराहरू, एउटा दुईवटा कुराहरू चाहिँ अलिकति छलफल चलिरहेछ, त्यसका निम्ति पनि अब वान टु वान छलफलहरू चलिरहेछ। यो बजेट अब सबै जिम्मेदार भएर बनाउनुपर्छ, कसैले कसैलाई आरोप लाएर, कसैले कसैलाई माथि पन्छाएर मुक्त हुने स्थिति छैन, मुक्त हुन पाइँदैन पनि।
हो।
बजेट सल्लाहमै बन्ने हो, सहमतिमै बन्ने हो। अब नगर कार्यपालिकाको भावना अनुसारै बन्छ, नगरसभाको भावना अनुसारै बन्छ। नगरसभा र नगर कार्यपालिकाको भावना भनेको धरानी जनताको भावना हो। भले हामीले समयमै यो बजेट निर्माण गर्न सकेनौँ, त्यो दुःखद पाटो हो। हामीले प्रयत्न गऱ्यौँ छलफल गर्ने, एउटा समय सीमाभित्रै चाहिँ नि जारी गर्ने निकै उहरू गऱ्यौँ, तर अब हामी बिचकै कारणले गर्दाखेरि त्यो गर्न सकेनौँ, त्यो दुःखद पाटो हो। तर पनि हामी भगीरथ प्रयत्नमा लागेका छौँ बजेट बनाउनको निम्ति।
साउनमा हुन्छ,
साउनभित्रमा हुनुपर्ने हो।
नत्र भने त कर्मचारीले तलब नपाउने भयो नि।
होइन, अब ठिकै हो, तपाईँले भने जस्तो बजेट शून्यताको अवस्था छ। अब त्यसका निम्ति हामीले अब नगरसभा गर्ने प्रोसेसतिर अगाडि बढिरहेछौँ। हुन्छ, चाँडै हुन्छ।
यतिखेर अब यो प्रोसेस मात्रै अझै खासमा चाहिँ गाँठो केमा परेको उपमेयरज्यू, त्यो गाँठो खुस्किनै गाह्रो भयो क्या।
अब आफ्नो आफ्नो तर्क छ नि त। अब प्रमुखजीको आफ्नै तर्क छ, उपप्रमुखको आफ्नै तर्क छ, वडाध्यक्षहरूको आफ्नै तर्क छन्। अब विकासका लागि, बजेटका लागि आफ्नो भिजन नराखी हुँदैन, राख्नै पर्यो। त्यसमा अलिअलि रस्साकसी हुने गर्दछन् होइन। त्यसो गर्दाखेरि त्यो सबै कुरालाई समेट्दाखेरि समय लाग्न सक्छ। छलफल अलिक गम्भीर सघन छलफल हुँदा अलि लामो हुनसक्छ, अलिक कडा डिबेटहरू हुनसक्छ, तर त्यो परिणाम निकाल्नको निम्ति, बजेट ल्याउनको निम्ति भएका छलफल बहसहरू हुन्।
भनेपछि
खास अरू
यो गाँठो परिणाम ल्याउने एउटा गाँठो हो।
छलफल परिणामकै लागि हो यो।
हो
अधिकतम प्रयत्नमा छौँ र हामीले आफ्नो आफ्नो ढङ्गको चाहिँ नि हरू राखिरहेका छौँ।
हजुर।
परिणाम चाँडै निक्लिन्छ भन्ने विश्वास।
कतिपटक बैठक बस्नुभयो बजेट ल्याउने सम्बन्ध?
14-15 पटक बसियो, 14 पटक त लिखितै होला, अलिखित त 2-4 पटक कति हो, थुप्रै पटक बसियो।
खासमा बाहिरको कुरा सुन्नुमा आएको चाहिँ मेयर उपमेयर बिचकै एक प्रकारले आफ्नो खालको चाहिँ प्रस्तावले गर्दा समस्या भयो भन्छ नि वडा अध्यक्ष।
त्यस्तो होइन, मेरो आफ्नो केही प्रस्ताव पनि छैन, नगर प्रमुखको आफ्नो केही प्रस्ताव छैन, सबैको कुरा छ क्या यहाँ।
हजुर हजुर,
अब एउटाले अर्कोलाई दोषारोपण गरेर मुक्त हुन पाइँदैन।
पाइँदैन
यसमा मेयर साहब पनि उत्तिकै जिम्मेदार छन्, उपमेयर पनि उत्तिकै जिम्मेदार छन् र त्यो सीमा निर्धारण समितिमा बस्ने वडाध्यक्षज्यू र कार्यपालिका सदस्यको भूमिका उत्तिकै जिम्मेदार हुनुहुन्छ।
हो,
र आफ्नो आफ्नो एङ्गलको कुराहरू राख्न त पाइयो नि त।
पाइयो।
मेयर साहबले राख्न पाउनुहुन्छ, प्रमुख भएकै नाताले उहाँ त झन् प्रमुख भएकै नाताले राख्न पाउनुहुन्छ, उपप्रमुखले राख्न पाउने भयो, वडाध्यक्षज्यूहरूले राख्न पाउने हुनुभयो, कार्यपालिका सदस्यले राख्न पाउने भयो। त्यो राख्दै जाँदाखेरि आएका विषय वस्तुहरूलाई संश्लेषण गर्नु पऱ्यो नि त। अहिले विश्लेषणको प्रक्रियामा छौँ, अहिले त विश्लेषण भयो नि त, मेयर साहबले राखेको विश्लेषण भयो, मैले हामी विश्लेषणको प्रक्रियामा छौँ।
हजुर।
अब ठ्याक्कै संश्लेषण भएपछि त्यसको आकार ग्रहण हुन्छ क्या त्यसको।
तर अरू जनप्रतिनिधिहरूले के भन्ने थाल्नु भएको छ भने हामी जनतामा जान लज्जित भइसक्यौँ, बजेट आएन, अहिलेसम्म वडामा बजेटको सिलिङ नपुग्दाको समस्याहरू सुनाउनुहुन्छ।
त्यो कुरा यस्तो छ, अब कसले के भन्छ भन्ने एउटा पाटो हो। हामी सबै उत्तिकै जिम्मेदार हो होइन, बजेट हामी सब उत्तिकै जिम्मेदार हो।
त्यो उहाँहरूले नै सोच्नु पर्यो।
बजेट समयमै बन्नु पर्थ्यो, बन्न सकेन, त्यसको जिम्मेदारी सबैले जिम्मा लिनु परिहाल्छ। र त्यो बजेट समयमै बन्न नसक्नुका कारण भनेको हाम्रै कारणले त हो, अरूका कारणले गर्दा त होइन नि त।
हो,
मेरो भूमिका के थियो, नगर प्रमुखजीको भूमिका के थियो, अनि यस्तै गरेर चाहिँ नि अब वडाध्यक्षको भूमिका के थियो भनेको एउटा पाटो हुन्छ नि त। त्यसले गर्दाखेरि कसैले आरोप लाएर चाहिँ मुक्त हुन पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ आरोप लाउँदिनँ, हेर्नुहोस्, हामी उत्तिकै जिम्मेदार छौँ, उत्तिकै भूमिका निर्वाह गरिरहेका छौँ, बजेट निर्माणको निम्ति भगीरथ प्रयत्न गरिरहेका छौँ परिणाम निकाल्नको निम्ति बजेट सीमा निर्धारण समितिमा।
यो बजेट सीमा निर्धारण समितिको लगभग लगभग अहिलेसम्म भन्नुभयो यहाँले अनौपचारिक औपचारिक रूपमा गर्दा 14 भइसक्यो, थुप्रै बसिसक्यो।
14 पटक त औपचारिक भइसक्यो, अनौपचारिकहरू थुप्रै छन्।
खासमा चाहिँ यो यहाँहरूले जुन योभन्दा अगाडिको एउटा कार्यपालिका बैठकमा तपाईँकै नेतृत्वमा जुन एउटा कागज बुझाइयो नि, मेयर साहबलाई ज्ञापन पत्र ध्यानाकर्षण पत्र बुझाइयो, त्यस पछाडि चाहिँ यो रोकिएको भन्ने कुरा आयो।
त्यो होइन, त्यो कुरा यता विधिका कुरा थिए, प्रक्रियाका कुरा थिए होइन, नगरपालिकाको सिस्टमका कुरासँग जोडेका प्रश्न थिए, त्यो त्यही मुद्दा हो। यो त बजेटको मुद्दा हो नि त, यो त बजेट निर्माणको मुद्दा त्यो। अब त्यहाँ कतिपय त्यसलाई जोडेर पनि हेर्ने गर्छन् होइन, तर त्यो चाहिँ गलत हो।
धेरैले
किनभने त्यो चाहिँ नगरपालिकालाई सिस्टममा चलाउने कि नचलाउने भन्ने प्रश्न, सिस्टममाथि प्रश्न उठेकोले त्यो प्रश्न उठेको हो होइन।
हजुर,
अब यो त बजेट निर्माण गर्ने प्रश्न त त्यो त कानुनी र गैर कानुनीको प्रश्न जोडिएन नि त। त्यो त त्यसलाई अलिअलि जोड्न खोजेँ, त्यो पनि त्यसलाई म त्यति धेरै त्यही नै हो चाहिँ म भन्दिनँ।
त्यो यहाँले बुझाउनु भएको पत्र चाहिँ खास के पत्र, यो पनि जानकारी गरिदिनुहोस् न।
होइन, त्यो पत्र भनेको त्यही अब बजेट सीमा के अरे समयमा आउनुपर्छ भन्ने पनि थियो, त्यो पनि थियो। अब नगर कार्यपालिकालाई संस्थागत चलाउँ, विधिमा चलाउँ भन्ने कुराहरू थिए। अब तिनै प्रश्न त थिए, त्यहाँहरू के थियो।
त्यो त एउटा सामूहिक पत्र हो नि त,
सामूहिक रूपमा जाउँ, सामूहिक नेतृत्वको विकास गरौँ, संस्थागत गरौँ, व्यक्तिगत नगरौँ होइन। अब यसो गर्दाखेरि चाहिँ नि विवाद रहित हुन्छन्, हामी कानुनी कुराहरू मात्र गरौँ, गैर कानुनी कामहरू नगरौँ भन्ने सुझाव, सल्लाहहरू, निवेदनहरू, आग्रहहरू नै थिए ती त।
त्यो त एउटा संयुक्त ज्ञापन पत्र
ज्ञापन पत्र हो, त्यो ज्ञापनभन्दा पनि त्यो आग्रह, जस्तै मलाई पनि त सुझाव दिन सक्छ नि त, सल्लाह गरेर काम गरौँ है।
आग्रह हो। तर त्यसलाई चाहिँ कति वडा अध्यक्षज्यूहरूले त्यसलाई पनि इस्यु लिइरहेछन् कि अहिले, त्यो कारणले पनि हो भन्ने खालका कुरा।
त्यो कारण त अब त्यो कारण त्यो अब भन्न त जे पनि पाइन्छ, भन्न त जे पनि पाइन्छ, तर कारण त्योभन्दा पनि हामी बजेट निर्माण गर्नको निम्ति अलिक घनीभूत छलफलमा लाग्यौँ, जोड्यौँ, त्यही कारण यस्तो हो।
यो सिस्टम र पद्धतिको कुरा गर्दा नि उपमेयरज्यू, तपाईँलाई कस्तो लाग्छ हाम्रो धरान उपमहानगरपालिका सिस्टम र पद्धति अनि त्यो प्रक्रिया र नीतिगत भित्र रूपमा रहेर चलेको छ?
अब मलाई के लाग्छ भने धरान उपमहानगरपालिका विधिमा चल्नुपर्छ। धरान उपमहानगरपालिकाको कुराहरू सबै संस्थागत हुनुपर्छ मेरो मान्यता, मेरो लाइन हो होइन। मैले त्यही कुरा वडाध्यक्षज्यूहरूलाई पनि आग्रह गर्ने गर्दछु र नगर प्रमुखज्यूलाई पनि आग्रह गर्ने गर्छु र नगरपालिकाका सम्पूर्ण महाशाखाका कर्मचारीहरूलाई पनि म यो आग्रह गर्ने गर्छु, किनभने हामीले गैर कानुनी काम गर्नु हुँदैन, विधिभन्दा बाहिर हामीले काम गर्नु हुँदैन भन्ने कुरा हुन्छ। अब यो नगरपालिका विधिसम्मत ढङ्गले चलेको छ कि छैन भन्ने कुरा त तपाईँहरूले देखिराख्नु भएको छ
तर नगरदेखि बाहिर बसेकोले त के थाहा पाउनु र हामीले, होइन?
होइन। किन थाहा नपाउनु, पाइहाल्छ नि। यो चाहिँ गैर कानुनी थियो, कानुनी थियो भन्ने कुरा त विषय त तपाईँले थाहा पाइहाल्नुहुन्छ नि, किन थाहा नपाउनु?
खास कारण चाहिँ के भएर त्यस्तो भयो?
त्यो खास केही छैन, कुरै त्यही हो त। मैले भने नि जे कुरा पनि संस्थागत हुनुपर्छ है, विधिसम्म ढङ्गले हुनुपर्छ भन्ने कुरा मात्र। यसलाई मैले धेरै मैले भनिराख्ने हो होइन, मैले भनिराख्ने हो होइन।
हजुर,
अब म पनि त्यही ढङ्गले अगाडि बढिराख्ने हो, मेरो पनि जिम्मेदारी कानुनसम्म ढङ्गले अगाडि बढाउने हो। अब मैले गैर कानुनी काम गर्नु हुँदैन, विधिभन्दा बाहिर काम गर्नु हुँदैन, अरूलाई पनि सुझाव दिने हो क्या मैले।
भनेपछि सिस्टममा चलेको छैन,
सिस्टममा चलेको छैन भन्न मिल्दैन, सिस्टममा चलाउनुको निम्ति अलिअलि ठाकठाक चल्छ नि त, रसाकसी चल्छ नि त।
रसाकसी हो,
यो कानुनी हो, यो गैर कानुनी भन्ने बस चल्छ।
यही आधारमा भन्नुपर्दा नि सिस्टममा छैन।
सिस्टममा होइन, त्यसो भन्न मिल्दैन। सिस्टममा नहुँदा त हामी सबै गैर कानुनी काम गरेका छौँ त धरानमा, त्यो त होइन नि त।
हो
तर गैर कानुनी कामहरू हुन खोज्दाखेरि प्रश्न उठ्दाखेरि त्यसलाई सिस्टममा थिएन भन्न मिल्दैन नि त।
है। अब यो अत्यन्त अनिर्णयको बन्दी धरान उपमहानगरपालिका बन्यो। आज एउटा यो मिडियाहरूको एउटा वर्कसप, मिडियाकर्मीहरूको एउटा वर्कसप थियो, त्यहाँ एकजना साथीले प्रश्न उठाउनु भयो, धरान र इटहरी दुई उपमहानगरपालिका चाहिँ एउटा यस्तो अवस्थामा पुगेका छन् भन्ने कुरा जुन परिचर्चा गर्नुभयो, कि साँच्चै एउटा सिस्टम पद्धतिलाई फलो नगर्ने, बजेटै ल्याउनु नसक्ने, अनिर्णयको बन्दीमै पुगेको हो त धरान उपमहानगरपालिका,
बजेट बन्न नसक्नुको कारण हामी भएकोले त्यो हामीले जिम्मा लिनुपर्छ।
एउटा जनप्रतिनिधि भएको हिसाबले पनि?
बजेट एउटा प्रक्रियागत ढङ्गले जुन समयमा बन्न नसक्नुको जिम्मा चाहिँ भने मैले होइन। बाँकी कुरा के छ भन्दाखेरि अब पालिका गैर कानुनी ढङ्गले सिस्टमभन्दा बाहिर ढङ्गले सबै चल्यो भन्न चाहिँ सकिँदैन, त्यो चाहिँ भन्न मिल्दैन। सिस्टममा चलाउँ भनेको चाहिँ कहिलेकाहीँ त्यो सिस्टम क्रस हुन खोजेको हो कि भन्ने होला नि त होइन, त्यसो गर्न त पाइयो नि त।
हजुर, तर यो अनिर्णयको बन्दी नै
यो अनिर्णयको बन्दी होइन, निर्णय गर्ने प्रोसेसमा सबैको भावना जोड्दा, सबैको मत जोड्दाखेरि, त्यो संश्लेषण गर्दाखेरि यो हुन्छ।
जे होस्।
अनि हामी यहाँ तिन चारजना छौँ, मानि तिन चारजना छौँ, तिन चारजनाको खास कुरा जोड्न त निकै समय लाग्छ नि त।
हजुर,
सबैले आफ्नो एङ्गललाई प्राथमिकता दिइहाल्छ। हेर्नुहोस्, मेयर साहबले मेयरको कुरा जोड गर्नुहुन्छ, उपमेयरले उपमेयरको कुरा जोड गर्छ, वडाध्यक्षले आफ्नो कुरा जोड गर्छन्। त्यसो गर्दै जाँदाखेरि त्यो त लामो बहस चलिहाल्छ नि, अनि एकैचोटि कहाँ रिजल्ट आउँछ र भने जस्तो।
हो। तर
यहाँ फेरि सबै दलका चाहिँ नि उपस्थित स्वतन्त्र दल, अब पाँच सातवटा चाहिँ नि भावनाहरूलाई जोड्दा होइन, समूहको भावना जोड्दा त निकै गाह्रो हुन्छ नि त।
यो बिचमा अलिकति मेयर उपमेयर बिचको चाहिँ थोरै विवादले गर्दाखेरि चाहिँ यो नगरसभा
विवाद भन्न मिल्दैन भैरवजी, म बारम्बार भन्ने गरिरहेको छु, मेरो उपमेयरको झगडा भन्नुहुन्छ कि म मेरो उपमेयरको झगडा होइन कि, म मेरो उपमेयरको विवाद हुँदै होइन, हुनु पनि हुँदैन र हुने छैन कि।
होइन यो। हजुर हजुर,
कुरा के हो भने कुनै इस्युमा मैले नगर प्रमुखजीलाई सुझाव दिन पाउने कि नपाउने होइन, कुनै इस्युमा नगर प्रमुखजीले मलाई सुझाव सल्लाह दिन पाउने कि नपाउने, पाउनुपर्छ।
दिन पाउने कि नपाउने?
अनि मैले प्रश्न उठाउँदाखेरि म झगडा गरेको ठहरिन्छ र उहाँले ममाथि प्रश्न उठाउँदा त्यो झगडा गरेको ठहरिन्छ र संस्था त्यसरी चल्छ र संस्थामा केही प्रश्नै उठाउन नपर्ने हुन्छ र त्यो संस्थाभित्र कतिपय इस्युहरूमा उठेका प्रश्नहरूको जवाब लिने दिने गर्नु पऱ्यो नि त।
हजुर,
त्यसलाई झगडा भनेर लगाइदिने भन्नु न, त्यो त राम्रो हुँदैन हेर्नुहोस्। अब यसलाई फेरि चाहिँ नि पक्ष विपक्ष भन्दा बहस गर्छन् हेर्नुहोस्, तर म के भने यसले भाँजो हाल्ने काम चाहिँ गर्नु हुँदैन हेर्नुहोस्।
हो हो,
होइन, हामी एकताबद्ध भएर धरान उपमहानगरपालिकालाई विकास र समृद्धिको चाहिँ नि उचाइमा थप अगाडि बढाउन हामी प्रयत्नरत छौँ। त्यो प्रयत्नमा भएका चाहिँ नि सामान्य छलफलहरूलाई होइन बाङ्गो बङ्ग्याउन पाइन्छ र भने के भने यही मानिलिनु यही बाटो बनाउँदा कालोपत्रे बनाऊ भन्छ एउटाले, होइन कालोपत्रेमा पनि एउटाले आसफाल बनाऊ भन्छ, एउटाले प्रिमिक्स बनाऊ भन्छ, बहस गर्न नपर्ने।
भनेपछि हो,
अनि एउटाले आसफाल भयो भने अर्कोले प्रिमिक्समा झगडा भयो भन्न पाइन्छ भने के।
त्यो त बनाउनुको लागि भएको छलफल हो नि त।
अब त्यसको बहस भएको छ। अनि त्यसले गर्दाखेरि त्यसको चाहिँ वैज्ञानिकताको के हो, त्यसको इन्जिनियरिङ डिजाइनमा कुन चाहिँ यो बाटोको लागि उपयुक्त हो, यो चाहिँ हेभी लोडको गाडीहरू कति कुद्छन्, यो साइड बाटो हो कि यो भित्री बाटो हो कि मूल बाटो हो कि, आसफाल गर्दाखेरि चाहिँ नि यस्तो ढङ्गको गाडी कुद्नुपर्छ, प्रिमिक्समा यस्तो गाडीमा त थाम्छ भने त्यो क्लियर गरेपछि अनि गर्ने हो नि त। तर दुईजना बहस गरिहाल्छन् भिजन बोक्ने मान्छेहरूले, यहाँ एउटाले आसफालै गर्नुपर्छ है भन्छ, एउटाले होइन प्रिमिक्स गर्नुपर्छ भनेको त्यो झगडा होइन, बनाउनको लागि भएको बहस हो नि त। त्यसको वैज्ञानिकता परीक्षण हुन्छ अनि पास हुन्छ, काम हुन्छ।
तर यसलाई विवाद बनाइदिए, झगडा बनाइदिए।
यसलाई झगडा भनेर बाहिर, यसलाई झगडा भनेर लगाइदिन्छन्। अघि भने नि मेयर साहबसँग मेरो व्यक्तिगत दुश्मनी पनि केही छैन, संस्थागत दुश्मनी पनि उहाँसँग मेरो केही छैन, संस्थागत सुझाव चाहिँ हुन्छ उहाँसँग, संस्थागत रूपमा मेरो मत चाहिँ हुन्छ फेरि, अनि मेरो मत राख्न पाउँछु नि त, म पनि जनप्रतिनिधि हो।
हो,
अनि संस्थागत ढङ्ग संस्थामा उहाँको मत पनि हुन्छ, कहिलेकाहीँ उहाँको मतलाई समर्थन गर्छु होइन, अब कहिलेकाहीँ मेरो मतलाई उहाँले समर्थन गर्नुहुन्छ होइन। त्यो कुरालाई चाहिँ नि बाङ्गोटिङ्गो रूपमा केही मान्छेले प्रचार गरिदिन्छन्, त्यो चाहिँ गलत हो होइन। अब अरू पालिकामा के छ मलाई थाहा छैन, तर धरान उपमहानगरपालिकामा चाहिँ मेरो जोडै अहिले पनि भन्छु, सबै कुराहरू संस्थागत गरौँ, विधिसम्म ढङ्गले चलाउँ, सबैको भूमिका जोडौँ, अनि इस्यु वाइज आवश्यकता परेमा प्रश्न चाहिँ उठाउँ होइन, अनावश्यक रूपमा प्रश्न उठाएर गिजोल्ने काम, भाँड्ने काम कसैलाई नगरौँ।
नगरौँ
आवश्यक प्रश्न छ भने त कहिलेकाहीँ म पनि त सबै कुरा नजान्न सक्छु नि त, सबै कुरा मलाई थाहा नहुन सक्छ नि त, अनि मलाई सुझाव दिन नपाउने, मैले वडा अध्यक्षहरूले मलाई उपमेयरले यो गर्नुपर्छ भनेर भन्न नपाउने, अथवा उपमेयरले मेयरले यो गर्नुपर्छ भनेर भन्न नपाउने, सुझाव दिन पाउँछ नि त, सल्लाह गर्न पाउँछ, घरैको कुरा हुन्छ नि। त्यसलाई चाहिँ तोडमोड गरेर घोप्ट्याइदिन्छन् होइन।
है।
त्यो तोडमोड गरेर घोप्ट्याउनेहरू चाहिँ विकास विरोधी जस्तो लाग्छ म, जनताको भावना विरोध छन् उनीहरू जस्तो लाग्छ है।
हो,
त्यसरी कसैले खेल्नु हुँदैन। र नगर प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यूले पनि व्यक्तिगत प्रश्नलाई जोडेर समूह संस्थामाथि अप्ठ्यारो पार्ने काम चाहिँ गर्नु हुँदैन। त्यो गरेको छ भने मैले गरेँ भने पनि गलत हो, प्रमुखज्यूले गरे पनि गलत हो, वडाध्यक्षहरूले गरे पनि गलत हो, वा नगर कार्यपालिकाले गरे पनि गलत हो, वा कुनै दल विशेषले त्यो ढङ्गले गरे पनि त्यो गलत हुन्छ। तर समूहको निम्ति, सामूहिकताको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति होइन गरिने छलफल, सुझाव, सल्लाहहरू चाहिँ भित्र बाहिर सबैको सुन्नुपर्छ
भनेपछि उपमेयरज्यू, अब अन्ततगत यो साउन मसान्त भनौँ कि कहिलेसम्ममा आउला त बजेट अब?
होइन। बजेट त बन्नुपर्ने हो, बन्छ होला। कति अघि भने नि अङ्क करिब करिब फिक्स भइसकेको छ, कति भन्ने कुरो अहिले भन्न मिल्दैन त्यो होइन, बजेट नबनिकन सिलिङहरू करिब करिब त्यो पनि निर्धारण भइसकेको छ, हामीले अङ्क भन्न मिल्दैन फेरि पनि भने मैले, बजेटको पनि आफ्नो सीमा हुन्छन्।
सिलिङ वडाहरूमा पठाउने काम भएको छैन होला। हो,
अनि अब त्यो सिलिङ निर्धारण भइसकेपछि त्यो सिलिङभित्र बसेर वडाहरू छलफल गर्छन्, विषयगत समितिहरू छलफल गर्छन्। त्यो छलफल गरेर आएका योजनाहरूलाई, कार्यक्रमहरूलाई हामी मतलब त्यसलाई टाइअप गर्छौँ, जोड्छौँ, कतिपय सुझाव दिन्छौँ, कति हटाउँछौँ, कति राखेर तर्जुमाले कार्यपालिकामा लगेर त्यसलाई कार्यपालिकाबाट अनुमोदन गर्दै नगरसभामा लगेर अनुमोदन गराएर बजेट बन्ने हो होइन। तर सीमाको बैठक करिब करिब टुङ्गी नै सकेको छ भन्दा हुन्छ, अलिकति केही बाँकी छ, बजेट त आउँछ।
भनेपछि बजेट आउने निश्चित है। अब अलिकति प्रसङ्ग उपमेयरज्यू, यतिखेर एउटा धरानमा फेरि अर्को चर्चा छ, 6 अरबको कुरा
6 अरब 21 करोड,
उहाँले लिएर आउनुभयो के अरे। हजुर
मैले भने 6 अरब 21 करोडको बारेमा चाहिँ नि दुईवटा कुरा अस्ति मलाई गाली पनि गर्दथे साथीहरू, मन्त्रीज्यू आउँदाखेरि मेयर भाग्नुभयो भनेर, मन्त्री आउँदा मेयर साहब भाग्नुभयो भन्ने कुरालाई जोडेर अलिअलि मलाई गाली गर्दै हुनुहुन्थ्यो।
हजुर, लिनुहोस् न हौ, लिनुहोस् भन्नुभयो उहाँले।
मेरो चाहिँ कुरा के छ भने नगर प्रमुखज्यूले यो विषयमा फेस गर्नुपर्छ, यो विषयमा टेबल टक गरेर प्रधानमन्त्री, मन्त्री, खानेपानी विभागसँग उहाँले फेस गर्नुपर्छ। मेरो कुरा र मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने 6 अरब 21 करोड ऋण होइन धराने जनतालाई, सङ्घीय सरकारले अनुदानको रूपमा 100% अनुदानको रूपमा हामीलाई दिनुपर्छ।
15%को कुरा रहेन,
15% 85% कुरै भएन, 85% सङ्घले बिहोर्छ र 15% नगरपालिकाले बिहोर्नुपर्छ भन्ने कुरामा म सहमत छैन। 100% अनुदान सङ्घीय सरकारले दिनुपर्छ खानेपानीको प्रोजेक्टको निम्ति। त्यो प्रोजेक्ट फेरि कस्तो हो भने नि, त्यो प्रोजेक्ट त नगर कार्यपालिकाले अनुमोदन गरेर नगर प्रमुखज्यूको नेतृत्वमा धरान कोशी खानेपानी ल्याउने भनेर तयारी गरेर सबै फाइनल भइसकेको कुरा हो नि त। त्यो त पहिला नै भइसकेको कुरा र अब मात्रै त्यसलाई चाहिँ नि अब कुन मोडलमा लाने बहस चलेको बेला नगर प्रमुखज्यूले फेस गरेरै ल्याउनु पर्ने हो।
पहिला नै कार्यपालिका बैठकमा
अब अर्को कुरा आयो, बजेट किताबमै पार्नुपर्छ, रातो किताबमै पार्नुपर्छ, यो ऋण सिन हामी खाइँदैन भन्ने कुराहरू आइरहेछन्।
रातो किताबमा।
म के भन्छु भन्दाखेरि सङ्घीय सरकार हाम्रो अभिभावक हो। सङ्घीय सरकारको भाँडोमा कुन खालको पैसो छ त्यही खालको पैसोबाट धराने जनतालाई 100% अनुदानमा, ऋणमा होइन अनुदानमा, धराने जनताले ऋण नबोकै पानी खुवाउनुपर्छ। मेरो कुरा चाहिँ हेर्नुहोस्, अब घरमुलीले घर कसरी चलाउँछ, ऋण खोजेर चलाउँछ कि आफ्नै आयसतको चाहिँ हिसाब जोडेर चलाउँछ कि, त्यो चाहिँ म त्यसलाई ऊ मानिनँ। अब अर्को कुरो देशैले ऋण, विदेशी ऋण लिनु हुँदैन भन्ने कुरो एउटा पाटो, त्यो राष्ट्रियताको मुद्दा, राष्ट्रिय मुद्दा एउटा हुन सक्ला।
हजुर
तर म चाहिँ के भन्छ, सङ्घीय सरकारले धराने जनतालाई ऋण नबोकाई, प्रपर धराने जनतालाई खानेपानीको ऋण नबोकाई निःशुल्क, मतलब 100% अनुदानमा धराने जनतालाई कोशी धरानको खानेपानी, धरान कोशीको प्रोजेक्टलाई लगानी गर्नुपर्छ। अर्को कुरो अझै सङ्घीय सरकारले त त्यो सहरी विकास मन्त्रालयसँग लिएको धरानको त्यो ऋण पनि मिना गरिदिनुपर्छ भन्छु म त।
है,
किनभने पानीको लागि जनताले ऋण बोकाउनु हुँदैन के सङ्घीय सरकारले।
तपाईँले अलिकति जोड्नुभयो प्रसङ्ग, जस्तै कार्यपालिका बैठकबाट निर्णय भइसकेको कुरा र त्यो अनुसार चाहिँ सङ्घीय सरकारमा माग भएको पनि कुरा हो होइन। र अर्को कुरा त यो जुन लोकेसन हामीले हेरी पनि सक्यो भने नगरपालिकाले भनेर मुहान चतराबाट हो।
सबै डिपिआर सिपिआर तयार भएर, डिपिआर सिपिआर तयार भएर अङ्क पैसा कति लाग्ने सम्मको कुरा आइसकेपछि त त्यो त अनि अन्तिम चरणमा आएको नि त। त्यसले गर्दा यो कुरालाई चाहिँ नगर प्रमुखज्यूले वार्ता र संवादबाटै सम्बन्धित पक्षसँग छलफल गरेर एन्डिङ गर्नुपर्छ।
अब यसमा चाहिँ जस्तै यो यस्तो चर्चा भएर राजनीतिक दलहरू एकातिर लागिरहनु भएको छ, अर्कोतिर मेयर साहबले चाहिँ रातो किताबमै पार्नै पर्छ भन्ने पछिल्लो मैले
त्यो कुरा होइन, उहाँको कुरा मेयर साहबको कुरालाई रातो किताबमा पार्नै पर्छ भन्ने नराम्रो कुरा हुँदै होइन। रातो किताबमा पारे पनि नपारे पनि धराने जनतालाई चाहिँ 100% ऋण अनुदानमा खानेपानी खुवाउनुपर्छ।
पनि 100%
मेरो कुरा त्यति हो। अब घरमुली लग्यो भने नि पल्लो घरदेखि पैसा ल्याएर दिन्छ कि आफ्नै घरको भकारीको निकालेर दिन्छ कि भाँडा भात पकाउने कुरो त अन्त हिँड्दै हामीले खाने हो।
हजुर
हामी त हाम्रो त गार्जन हो नि त सङ्घीय सरकार। सङ्घीय सरकारले कुन कुन प्रकृतिको बजेट निर्माण गर्छ, कुन कुन ढङ्गले चाहिँ नि धन के अरे समग्र विकासमा चाहिँ आफ्नो लगानीहरू कसरी निम्त्याउँछ, त्यसलाई के अरे भित्र्याउँछ, त्यसलाई कसरी व्यवस्थापन गर्छ, त्यो सङ्घीय सरकारको कुरा हो। अब अर्को मुद्दा र प्रमुखज्यूको कुरा छ, ऋण लिनु हुँदैन भन्ने कुरा छ। अब राष्ट्रले ऋण लिनु हुँदैन भन्ने प्रश्न कुरा जायज छ। त्यो अवस्था हो कि होइन भन्ने कुरा मैले भन्न सकिनँ, म त उपप्रमुख मात्रै छु। हेर्नुहोस् होइन, मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने त ऋण लिएर घर खर्च चलाउनु हुँदैन भन्ने नै हुन्छ नि त।
हो,
मेरो घरमा पनि ऋण लिएर किन घर खर्च चलाउने त, तिर्नै पर्छ भन्ने त हुन्छ।
आखिर तिर्नै पर्छ पछि
तर छैन भने के गर्ने भन्ने प्रश्न उठ्यो भने त्यसको जवाब मैले दिन सक्दिनँ। त्यसले सङ्घीय सरकारसँगको प्रश्नमा चाहिँ कुरा त्यति हो मैले हेर्नुहोस्।
है। अब उपमेयरज्यू एउटा कस्तो भने यो एकातिर नगरसभा हुन नसक्नु र बजेट नआउनु एकातिर थियो, अब अर्को चाहिँ यो 6 अरब 21 करोडको कुराले पनि एउटा हजुर एकदम चर्चा पाइरहेको बेला छ।
6 अरब 21 करोड वरिपरि छ।
एक पक्षले चाहिँ जसरी नै त्यो पानी ल्याउनका लागि चाहिँ धरान उपमहानगरपालिका अगाडि बढ्नुपर्छ भन्ने कुरा छ होइन। तर अब यहाँ चाहिँ कस्तो भइदियो भने नि एक प्रकारले चाहिँ यो त्यतिकै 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 हुँदा त अहिले आन्दोलनका कुराहरू पनि आइरहेका छन्, दबावका कुराहरू पनि आइरहेका छन्। के हो यो चाहिँ खास?
यो आफ्नो आफ्नो कुरा राख्न पाउँछन्, यो लोकतन्त्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा आफ्नो मत ऐमत राख्ने अधिकार आम नागरिकलाई छ।
हजुर
त्यसले गर्दाखेरि लोकतन्त्रको सुन्दर पाटो नै यही हो। बहस गर्न पाउँछ, विचार गर्न पाउँछ, विमर्श गर्न पाउँछ, निष्कर्ष अब एउटा होला।
गर्न पाउँछ है। र अन्तिममा जाँदा आज तपाईँ अत्यन्त बाटोमा जम्का भेट भयो उपमेयरज्यूसँग, धरानको पछिल्लो अवस्था बजेट आउन नसक्नु र कोशीको पानीको कुरा हामी दुईवटा कुरा गऱ्यौँ। यो दुईवटा कुरामा अन्तिममा जहाँ जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ उपमेयरज्यू?
बजेट चाँडै आउँछ,
साउन मसान्तभित्रै?
मसान्त त भनिनँ, चाँडै आउँछ।
हजुर।
अब कोशीको प्रोजेक्टको बारेमा नगर प्रमुखज्यूले वार्ता र संवाद गरेर सम्बन्धित सरकारहरूसँग चाहिँ यसको निर्कुल निकालिनुपर्छ। अब यसमा मेरो मत चाहिँ के हो भने 100% अनुदानमा सङ्घीय सरकारले धराने जनतालाई ऋण नबोकै पानी खुवाउनुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।